नमस्कार हजुर।
नमस्कार।
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो नाम जय प्रकाश शर्मा।
हजुर।
म अहिले सुनसरी उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य र यो छठ समितिको पनि म एउटा सदस्यको रूपमा छु।
हजुर। हजुर।
र यो छठ व्यवस्थापन समितिलाई यसपालि पूजाको चाहिँ व्यवस्थापन समितिलाई चाहिँ विधिवत दर्ता गरेर यसलाई प्रक्रियामा अगाडि बढाएर यसपालि अलिक व्यवस्थित ढङ्गले लैजाउँ भनेर हामीले यो तयार गरेका छौँ।
हजुर।
यो हजुरहरूले पनि हेर्नु भएको छ, अस्ति मिटिङमा पनि हजुरहरूले सुनिहाल्नुभयो होइन।
हजुर।
अब हामी चाहिँ के चाहन्छौँ भने यो आस्थाको कुरा हो, यो तपाईँ र मेरो व्यक्तिगत कुरा पनि होइन, यो समावेशी ढङ्गले यो छठ समिति बनाइएको छ यसपालि, जसले गर्दाखेरि चाहिँ तपाईँको यसमा चाहिँ के अरे दलितका चाहिँ मल्लिकहरूको पनि प्रतिनिधित्व गराइएको छ, हाम्रो ब्राह्मणहरूको पौडेलको पनि प्रतिनिधित्व छ, मधेस सबैको समावेशी ढङ्गले यो समिति बनाइयो यसपालि।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि हाम्रो चाहना भनेको यो सबैको आस्थाको केन्द्र, नेपाली मधेसी नभइकन यो चाहिँ हरेक नेपाली समुदाय र मधेसी समुदाय बिचले एउटा चाहिँ सौहार्दपूर्ण वातावरण बनोस् भन्ने मान्यताले यो समिति दर्ता गरिएको र त्यसपछि यसलाई अब जुन छ मूर्त रूप दिन अब सबै घाटहरू बनाइएका छन्। सबैतिर हामीले यो घाटहरूलाई चाहिँ व्यवस्थित गर्नलाई प्रहरीदेखि लिएर सबै हामी समितिका साथीहरू सबै लागिरहेका छौँ। र यहाँ एउटा मधेसी सेवा समाजले चाहिँ माथि मूर्ति पनि सूर्य मन्दिरको बनाइरहेका छन् होइन।
हजुर।
अब त्यसमा पनि हामी माथि सर्दुमा पनि हाम्रो बनाउने जमर्को छ होइन।
हजुर।
त्यो गरेर अब आउने दिनहरूमा चाहिँ अझ अझ व्यवस्थित गरेर परिमार्जित गरेर हामी चाहिँ लाने प्रयासमा छौँ, जसले गर्दाखेरि श्रद्धालुहरूको चाहिँ कुनै पनि कुरालाई एड्रेस गर्न सकियोस्, उहाँहरूलाई कुनै समस्या नहोस्, हामीले काहीँ पनि अब तलमाथि नहोस् भनेर सबै प्रक्रियागत रूपमा अगाडि बढाएर उहाँहरूको चाहिँ के अरे कुराहरूलाई सुनिदिएर अहिले पनि देख्नुभयो कतिपय मान्छेहरू रुष्ट भएकालाई पनि मनाउने क्रम हजुरले पनि हेर्नु भएको छ होइन।
हजुर। हजुर।
हामीले सभ्य ढङ्गले सबै कुरा होस् भन्ने चाहन्छौँ।
हरेक साल के यहाँ 1100 नै उठाउनुहुन्छ कि पहिला शुल्क के के गर्नुहुन्छ?
होइन, यो पोहोर सालदेखि यो 1100 रुपियाँ टेन्ट व्यवसायी टेन्टका चाहिँ साथीहरूले तपाईँको चाहिँ दुईवटा सर्दु र यहाँ गरेर त्यो चाहिँ झन्डै झन्डै 4 लाख रुपियाँ जति उहाँहरूले लानुहुन्छ, त्यो टेन्ट व्यवसायीको लागि मात्रै हो।
हजुर। हजुर। हजुर।
त्यसपछि डोजर लाग्छ।
हजुर।
हामीले हरेक वर्षको हिसाब उल्टै हामीले समितिले तिर्नुपर्ने हुन्छ।
हजुर।
देखिहाल्नुभयो खोलाको।
मैले कमेन्टहरूमा पनि पढेको थिएँ अरूले यहाँ ए महँगो भयो भन्ने शुल्कहरू भने, त्यसको बारेमा भनिदिनुहोस् न।
यस्तो छ मान्छेहरूको के छ भने कमेन्ट गर्ने कारण चाहिँ के छ भने विवेक भाइ, यो चाहिँ मान्छेले जति राम्रो गर्नुहोस् तपाईँ, त्यो टिक्का टिप्पणी गर्ने हाम्रो बानी छ।
हजुर। हजुर। हजुर।
हामीले अरूलाई एउटा औँलो औँल्याउँदाखेरि चारवटा औँला हामीतिर पनि फर्किया हुन्छन्, त्यो हामी महसुस गर्दैनौँ।
हजुर। हजुर।
हामी आफ्नो आङको भैँसी हेर्दैनौँ, अर्काको आङको जुम्रा बढी हेर्छौँ।
हजुर।
हामी नकारात्मक सोचका बढी गर्छौँ, यथार्थको धरातलमा जाँदैनौँ, अर्ध सत्यलाई बढी अँगाल्छौँ, शङ्काको दृष्टिकोणले बढी हेर्छौँ।
हजुर। हजुर।
मेरो मान्यता भनेको तपाईँहरूलाई कुनै पनि किसिमको जिज्ञासा लागेको छ, समस्याको कुनै कुरो आएको छ, टिक्का टिप्पणीको कुरा छ भने आउनुहोस्, टेबलमा तपाईँलाई बाकायदा लिखित रूपमा हामी दिइदिन्छौँ के के खर्च भयो भएन, कसरी गइयो, दर्ता कसरी भयो होइन।
हजुर।
हामीले किन दर्ता गरियौँ भने पोहोर हामीलाई वडा समितिहरूले पनि पैसा दिन खोजेका थिए। अब त्यो पेन नम्बर दर्ता चेकहरू नभए पनि उहाँहरूले त्यो हुँदैन थियो। र यसपालि चाहिँ सबैले साथीहरू नै सहयोग गर्ने भनेका छन्। अब तपाईँको यो सर्दु र यहाँ मात्रै 2 लाख रुपियाँ चाहिँ तपाईँको मोटामोटी 1.5-2 लाख रुपियाँ डोजरमा मात्रै खर्च भएको छ।
यसको लागि नगरपालिकाबाट पनि सहयोग भएको छ?
र उहाँले गर्छु भन्नुभएको छ, तोक लाउनु भएको छ, 50,000 हो कि 1 लाख रुपियाँ कति दिन्छु भन्नुभएको छ, तर ल्याएको छैनौँ हामीले, दिने उहाँलाई निवेदन दिएका छौँ।
हजुर। हजुर। हजुर।
हामीले त्यो पैसा बढी खर्च नहोस् भनेर मेयर साहबलाई निवेदन दिएर डोजर उहाँले गरिदिन्छु भन्नुभयो, तर 2 घन्टा पनि उभिन पाएन, फर्काएर लगिहाल्नुभयो होइन।
ए हजुर।
त्यसले गर्दा हामीले त अब यो चाडलाई त थाती राख्नु भएन, अनि आफै चाहिँ हायरमा डोजर ल्याएर हामीले सबै कुराहरू व्यवस्थित गरेका छौँ।
हजुर।
प्रहरी साथीहरूलाई, यहाँका क्लबहरूलाई सबैसँग समन्वय गरेर देखिहाल्नु तपाईँले सबै देवी थानदेखि लिएर खैरेनी है निराजन बस्तीका मान्छेहरूलाई ल्याएर हाम्रो दुइटै 4 नम्बर र 15 नम्बरका वडा अध्यक्षको सबै राखेर साथीहरू, महिला समूह सबैसँग हामीले अभिनय विनय गरेर यो राम्रो गरी मनाउँ है।
हजुर। हजुर। हजुर।
यो सबैको विषय हो, हाम्रो व्यक्तिगत होइन। धरानमा अहिले तपाईँको हरेक कुराहरू खच्किँदो अवस्थामा छ, बन्द व्यापार पनि हेर्नुहोस् तपाईँ खच्किँदो अवस्थामा छ।
हजुर।
त्यसलाई अझ कसरी राम्रो गर्न सकिन्छ हामीले वाणिज्य सङ्घबाट पनि तयारी गरिरहेका छौँ कि अब बजारहरू चाहिँ अब निशानेमा 12 बजीसम्म खोल्नेको लागि हामीले प्रयास गऱ्यौँ, भइरहेछ। त्यस्तै चाहिँ अब यो बगरकोटमा पनि होटलहरू 12 बजी 2 बजीसम्म खुलोस्, होइन।
अहिले 2 बजीसम्म खुलिरहेको।
अलि त्यो अब चलायमान होस् भन्ने हाम्रो मान्यता छ होइन।
हजुर।
त्यसरी नै हामी जाँदैछौँ। यसबाजीको वाणिज्य सङ्घको टिम पनि हामी केही गरौँ भन्ने हिसाबले लागेका छौँ र छठ समिति अनि म भएकोले म आफै सबैतिर दौडी पनि रहेको छु।
हजुर।
यहाँ अध्यक्षहरू पनि माथि सर्दुमा छन् होइन, म पनि यहाँ आएको छु।
हजुर।
अब यहाँबाट फेरि म अब सर्दुतिर जान्छु अनि भोलि बिहान फेरि यो 2 दिनको लागि चाहिँ अलिकति रसै हुन्छ।
हजुर।
त्यसपछि हामी 12 गते सरसफाइ पनि सबै लागेर अब किनभने उहाँ अरूलाई मात्रै साथीभाइले छोडेर होइन, सबैजना मिलेर सरसफाइ पनि गर्नुपर्छ, हामीले फोहोर मात्रै गर्न हुँदैन भन्ने पनि हामी लागिरहेछौँ त्यो विषयमा।
हजुर। हजुर। ए हस् त, धन्यवाद है।
हस्, धन्यवाद, यहाँले समय दिनुभयो। यहाँले जुन एउटा हाम्रो जिज्ञासालाई राखेर जुन एउटा अगाडि पत्रकारितामा युट्युबमा जुन देखाइदिने प्रयास गरिदिनु भएको छ, यहाँलाई छठ समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो धरान अझ समग्र राम्रो विकास होस्, यो मधेसे पहाडे सबै समुदायको आस्थाको केन्द्र भएकोले हाम्रो मुलुकमा पनि अमन चैन शान्ति कायम होस्, स्थायित्व सरकार होस्, चुनाव राम्ररी भएर सबै जेनजीहरूका कुरा सबैका कुराहरू एड्रेस होस् भन्ने यो छठी माईमा चढाउँदै राम्रो होस् को आशा राख्दै म तपाईँहरूसँग धन्यवाद दिन चाहन्छु।
ए हुन्छ, धन्यवाद।
धन्यवाद।